So hey everyone guys, good morning, welcome to my new vlog. So guys, आज देख्न सक्नुहुन्छ बिहान बिहान अहिले 8 नै बज्यो अनि जाँदैछु कलेज। आज यहाँबाट हेटौँडा हस्पिटलमा हुन्थ्यो पहिला कलेज, अब गौरीटारमा राखिदिएको छ। अब गौरीटारमा जानुपर्छ अब यो हप्ता पुरै, अनि जाँदैछु। त्यही भएर आज 8:30 बजे नै बोलाउनु भएको छ, यता बसबाट जान्छु क्या, त्यही भएर। सो नत्र यहाँ हुन्थ्यो भने 9 9:30 बजेतिर हुन्थ्यो, 10 बजेबाट हुन्थ्यो, अनि 9 बजे रुमबाट निस्कँदै थियो। अनि आज बिहान 8 बजे नै निस्किँदैछु क्या। देख्न सक्नुहुन्छ गाइज, यो खेत चाहिँ खनिदिएको छ क्या, यो साइडबाट बाटो आउनेवाला थियो, पुरै अब बन्द नै भइहाल्छ सायद जस्तो लागिरहेछ। अब यता बस आउँछ होला कि आइसकेको छ होला त्यो त थाहा छैन, तर 8 बजे आउन भनेको थियो अनि जाँदैछु। सबै साथीहरू पनि आउँदैछन् होला उता, अनि म निस्किहालेँ। लेट्स अब बसबाट आज फर्स्टचोटि जाँदैछु के गाइज, कलेजको बसबाट। बसबाट त म गएको छैन, अनि आज जाँदैछु। हेलो साथीहरू, गुड मर्निङ। ओइ कमल पटेरा, गुड मर्निङ।
अघिको भ्लग भएन, भ्लग त एकैचोटि हुन्छ नि त, फेरि फेरि दिन्छ तिमी।
बस आयो, बस आयो गाइज, फाइनली बस आइसक्यो। अनि यहाँ बसको लागि कुर्दै थियो, आइसक्यो बस। अब सबैजना के छ समीक्षा?
मेरो एकदम ठिक छ।
ठिक छ?
नयाँ ठाउँ जान लाग्यो।
सबैजनाले खाना खाएर आयो कि नै?
मैले त खाएँ यार भात।
किन नखुवाएको भए खुवाउने हो,
होइन, यति बिहान बिहान त अति 8 बजे नै आउनु पऱ्यो नि। मैले त 6 बजे नै उठ्यो
नखुवाएको भए खुवाउने हो होइन?
होइन, 6 बजे उठेर अनि टक्क खाना पकाएर अनि खाएर आइसक्यो। ओइ कमल जा सुमन, के छ तिमी खाना खाएर आयो?
एकदम खाएर आएको।
के के खायो? खाए छैन
म त्यसमा मिनु दिन सक्दिनँ है।
होइन, उसले खाना खाएर आएको छैन।
बोइजको मिनु सुनेर तिमी पागल भएछ।
के छ मिनु हेर त, 5वटा भन त।
म सुत्ने पारालाई केही खाएर आएको छुइनँ है।
यहाँ मैले बिहान नै 6 बजे उठेँ अनि बाथरुमबाट आयो टक्क पुरै खाना बनाएर सात
बाथरुम गयो।
आम्मामा गाइज, आज म फर्स्टचोटि चढ्दैछु क्या यो कलेजको बसमा। ए कमलबाट साउन्ड ब्याक बेन्चर भयो नि तिमी होइन?
के कुरा छ त?
यहाँ अगाडि बस न, के छ
अगाडि भ्लग त अनि पछाडिबाट बनाउने हो नि त। अनि त्यहाँ अगाडि के अरे त्यो ढोकाबाट टक्क मान्छे चढ्छन् अनि सबैले बनाउने।
यहाँ छ, म पनि यतै बस्छु।
आउन यहाँनिर।
यहाँबाट तिमी आउँदैन फेरि,
किन
यहाँबाट आउँछ? आउँछ।
आउँछु?
यहाँबाट लाइट आउँछ कि के हो? ल आज फर्स्टचोटि होइन हाम्रो फर्स्टचोटि हो नि यो बसमा चढेको, कलेजको बसमा
हजुर, यति नै हो। ल, हाम्रो फर्स्टचोटि बसमा चढेर हामी जाँदैछौँ। सधैँ बाइकमा गइरहेको हुन्थ्यौँ, आज यसो अनुभव लगाउँ न गाडीको।
होइन।
अनि धेरै टाढा रहेछ नि त। अब कति ठ्याक्क कति मिनट लाग्छ हेर्न ल, 8-8 बज्छ।
हेर त कति टाइम भयो गाइज, अहिले देखाउँछु 8 बजेर 8 मिनट भइसक्यो। अनि अब कलेज पुग्नलाई कति टाइम लाग्छ त्यो उता गएर हेराउँछु तपाईँहरूलाई। अहिले देख्न सक्नुहुन्छ यति थोरै स्टुडेन्टहरू छ, तर अगाडि बस्नु पर्थ्यो है हामीलाई। ओइ टाइम कति भयो? टाइम हेर त, टाइम
ठ्याक्क 9 उति भयो कि 9 8।
हेराउनु यार, 9 बजेर 5 मिनट यार, 8 बजेर 8 मिनटमा आएको थियो, 9 बजेर 5 मिनट गयो यार, 1 घन्टा बसको यात्रा गरेर आयो यार।
हामी किन आएको?
यहाँ यही हो कलेज हो, गौरीटार होइन भाइ?
भाइ।
ओहो, यही हो हाम्रो class. Welcome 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 छ हौ, welcome. यही हो हाम्रो क्लास, देख्न सक्नुहुन्छ गाइज। सो फाइनली गाइज अब आइसक्यो यहाँ। यो कुन ठाउँ हो रे? यो ठाउँ कुन हो रे? ए म बिर्सिहालेँ कुन ठाउँ यो?
गयो त।
गौरीटार। गाइज यो नवलपुरबाट यहाँ गौरीटार आयो, ठ्याक्कै 1 घन्टा लाग्यो कि आउनलाई यहाँ बसबाट फेरि।
तिमी टोइलेट नबनाऊ यस्तो राम्रो राम्रो सिक्नु चाहिँ टोइलेटको अगाडि
अनि अब आइसक्यो यहाँ, प्र्याक्टिकल हो कि त्यही भएर यहाँ आउनु पऱ्यो सबैजनालाई।
भित्रको फेरि बनाउनु मिल्दैन, फेरि तिमी प्र्याक्टिकल फेरि ह्युमन एनाटमीको हड्डीहरूको बनाउँदा त।
माइक्रोबायोलोजीहरूको प्र्याक्टिकल हुन्छ यहाँ, त्यही भएर यहाँ आएको बोलाएको।
भाइ बुझेको बुझेन भित्र चाहिँ
कुन ठाउँ हो यो? गौरीटार। यार कति बिर्सिहाल्छु, गौरीटार होइन?
म त केही सुनेन हौ, के भन्दै थियो? ल अब जाँदैछु गाइज क्लासभित्र। हामी किन यता आएको हो कमल साथी?
हामी यहाँ पढ्न आएको एकदम इमान्दार साथ।
होइन त उता नवलपुरबाट यतै गोरुटारमा किन आयो? के भयो तिमीलाई थाहा किन आएको हामी यता?
उसलाई थाहा छ अरे क्या।
हामी यता
यहाँ पढ्न है, अनि त्यसपछि प्र्याक्टिकल गर्न आएको।
प्र्याक्टिकल, मेन त प्र्याक्टिकलको लागि आउनु हो।
हामीले ह्युमन एनाटोमीहरू पुरा चिन्न पर्ने हुन्छ तलदेखि माथिसम्मै, अनि त्यसपछि अरू प्र्याक्टिकल गर्नुपर्ने हुन्छ ब्याक्टेरिया भाइरसहरू पुरा।
अब यो पुरै हप्ता अब त यतै आउनु पऱ्यो होइन? सुमन हाई, के छ?
यो
ठिक छ नि? साथीहरू आइसक्यो ल्याबोरेटरीमा, देख्न सक्नुहुन्छ प्र्याक्टिकल गर्नको लागि माइक्रोबायोलोजीको होइन बायोकेमिस्ट्रीको। सो गाइज अहिले हाम्रो चाहिँ ब्रेक टाइम हो कि, अनि जाँदैछु यतिकै घुम्नको लागि। देख्न सक्नुहुन्छ अरू साथी उता रहेछ, अनि म पनि जाँदैछु। अनि गोपाल त पछाडि। गाइज हामी चाहिँ माइक्रोबायोलोजी ल्याबमा आएको छौँ।
पागल कर देते
यहाँ देख्न सक्नुहुन्छ के छ हौ कमल पटेल,
भन्न मिल्दैन बाहिर त्यत्रो उदाहरण।
के
तिम्रो यो भिडियो अन्त नै पर्दैन होला नि त, कि तिम्रो मात्रै हेर्ने भएर,
This is private year.
मेरोमा मात्रै।
तर पब्लिकमा चाहिँ पाउँदैन।
हामी पब्लिक हेल्थको स्टुडेन्ट भए त पब्लिकमा हाल्न मिल्छ नि, हो कि नै?
नोकरो बना ले, नोकरो बनाना ले।
माइक्रोस्कोप यता होइन, उसको आउँदिनँ म। अनि यहाँ देख्न सक्नुहुन्छ सबै ल्याबको सामानहरू,
ल्याबको सामान हो।
सामग्रीहरू के छ यता, के छ ल्याब इन्डिकेटर यहाँ देख्न सक्नुहुन्छ। आज त दुईवटा ल्याब क्लास भयो, एउटा बायोकेमिस्ट्री अनि एउटा माइक्रोबायोलोजीको आज हुन्छ। अहिले म्याम बाहिर गयो जानुभएको। आइगयो। सो फाइनली गाइज अब छुट्टी भइसक्यो, अब जाँदैछु टक्क, बस पनि आइसक्यो उता। यहाँ देख्नु सबै साथीहरू। के छ कमल फरेर, ठिक छ? छुट्टी भइसक्यो नि। उता हो बाटो, उता हो बस गाइज, यहाँ हो बस। सो फाइनली गाइज अब आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यही घर हो। छुट्टी भइसक्यो। हस्।